Thank you so much. म कालो मान्छे होइन, फेरि लाइटमा आउनमा चाहिँ हल्का सेतो देखिन्छ। Thank you so much बहिनी। लाइट तपाईँहरूको माया यति धेरै पाइराखेको छु भने मैले चाहिँ फिल फर्स्टचोटि गर्न पाएँ। यही ठाउँमा लास्ट इयर पनि चाहिँ तपाईँको चाहिँ नेपालमै बस्छु र नेपालमै तपाईँहरूसँगै मिलेर केही गर्छु भन्ने सोचले फर्केको छु। मेरो साथीहरूले भन्नुभयो, तपाईँले अब त्यो खालि त्यो आधुनिक गीतहरू, त्यस्तो पुरानो पुरानो गीत गर्नु, अहिले यो युथको लागि अलिकति डाङडाङ टाइपको गीत पनि आउनु पऱ्यो भन्ने चाहिँ सबैजनाको राय भए पछाडि म गीत बनाइसकेपछि प्रदीप लामा the next team खोज्दै पुगेँ।
प्रदीप लामा।
डेडिकेटेड।
सो मनदेखि नै एकदमै धेरै thank you so much हाम्रो यो प्रोजेक्टको लागि आइदिनु भयो।
नेपालको कन्टेक्समा चाहिँ के छ भने अलिकति नाम कमाए पछाडि, अलिकति चले पछाडि चाहिँ त्यहाँबाट चाहिँ अब मैले चाहिँ पछाडि फर्केर हेर्नु पर्दैन कि भन्ने खालको साथीहरू, आर्टिस्ट मेरै साथीहरू धेरैजना हुनुहुन्छ होइन।
सो जति पनि डान्सिङ सङहरू छ, राहुलजीको भयो, कार्टुन स्क्रिप्टको भयो, भीमफेदी गाइज भयो, त्यस्तै गरी मेरो पनि नेपाल आएदेखि जति पनि सिनेमाटोग्राफी प्लस एडिट भिडियो जति पनि सम्पादनहरू गर्नुहुन्छ।
स्ल्याङ वर्डहरू युज गरेर, कुनै साथीलाई गाली गरेर, कुनै पत्रकार साथीलाई अपशब्द प्रयोग गरेर त्यस्तो खालकोहरू चाहिँ म आउने आर्टिस्टमा म पर्दिनँ पनि।
सो अर्गनाइजरको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी, विभिन्न टेलिभिजनबाट आउनुभएका, पत्रपत्रिकाबाट, युट्युबरहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रदीप लामा।
Thank you so much सबैजना, अब सबै मित्रहरूदेखि लिएर सबैजना नोन अननोन सबैजना गम्बु दाजुको थ्रुबाट प्लस मेरो थ्रुबाट होइन सबैजना आइदिनु भयो। Thank you so much. यति व्यस्तता हुँदा हुँदै पनि यति धेरै त सायद फर्स्ट टाइम होला है मेरो लागि चाहिँ, यति धेरै पत्रकार साथीहरूदेखि लिएर सबैजना यहाँ आउनुभएको छ। सो मनदेखि नै एकदमै धेरै thank you so much हाम्रो यो प्रोजेक्टको लागि आइदिनु भयो। अब आज welcome to my हार्टकै बारेमा नै कुरा गरौँ होइन, मेरो विचारमा है। मोटामोटी सबै कुराहरू त हाम्रो दिदीले भनिसक्नु भएको छ। त्यही हो, अब अरू एक्स्ट्रा कुराहरू भनेको अलिसाजी आज यहाँ हुनुहुन्न, थाहा भएको कुरा हो। अनि आशुषिनजी पनि हुनुहुन्न, लिरिक्स कम्पोजर र म्युजिसियन उहाँ पनि हुनुहुन्न। बाँकी कुरा चाहिँ अब खास भिडियो हामीले देखाउन पाएको भए पनि तपाईँहरूबाट केही क्वेसनहरू हुन्थ्यो होला है। मलाई खासै अब त्यस्तो अहिलेलाई भनिरहनु पर्ने कुराहरू त्यस्तो खासै केही पनि छैन। एकताल भिडियो नै हेर्न पाएको भए, मैले पनि हेर्न पाएको छैन, प्रिमियर गरेर छोडिदिएको थिएँ अघि, हेर्न पाएको छैन। सो भिडियो नै फर्स्टमा हेरेर चाहिँ कुराहरू गर्न पाएको भए सजिलो हुन्थ्यो। सो म नै आफै नै फोकस भएर गरिरहेको छैन।
त्यो हामी पक्कै पनि अहिले हेर्नेछौँ। धेरैको जिज्ञासा हुनसक्छ, अब अस्ट्रेलियादेखि नेपाल आउनु भएको छ होइन,
अरू केही तपाईँहरू सो लाइक केही छ भने बरु तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ होइन।
उहाँको प्लानिङ अब के छ भन्ने कुरा धेरैलाई हुनसक्छ होइन। अब के गर्नुहुन्छ यहाँ नेपालमा बसेर भन्ने जस्तो, हुन त आफ्नै काम गर्नुहुन्छ, म्युजिक भिडियोहरू बनाउनु होला, कोरियोग्राफी गर्नु होला, तर पनि उहाँकै मुखबाट धेरैको मिडिया कर्मीहरूको चाहिँ जिज्ञासा भनेको चाहिँ होइन, त्यस्तो राम्रो प्लेटफर्म एउटा अस्ट्रेलिया जानको लागि मान्छेले कति सङ्घर्ष पनि गर्छ, कति पैसा खर्च गर्छ होइन, नेपालमै केही गरौँ भनेर सोचिराख्नु भएको छ भन्नुभएको छ। सो यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
जस्तो कि अब नेपालमा भनौँ न यो मिडियाको कन्टेस्ट, जुन यो म्युजिक भिडियोदेखि लिएर मुभी इन्डस्ट्रीको जुन एउटा फिल्ड छ, यसमा चाहिँ अहिले चाहिँ लाइक भनौँ न यो मात्र नभएर नेपालमा अरू कुराहरूमा पनि अहिलेको जेनेरेसनमा आएर चाहिँ सबै कुराहरू एकदमै राम्रो हुँदै गइरहेको छ। त्यो मलाई फिल भएको कुरा हो। यहाँ आएर लगभग 10 देखि 11 महिना म बसिसकेँ, 12 वर्ष अस्ट्रेलियामा थिएँ। त्यसपछि पनि फेरि यहाँनिर खास 2-3 महिना म आउँछु, ट्राई गर्छु भनेर सोचेको थिएँ। तर म यहाँ तपाईँहरूको माया प्लस यहाँनिर जुन काम गर्ने तरिका छ होइन, सबै कुराहरूले सजिलो भयो मलाई यो कामहरू गर्नलाई। त्यही भएर अहिलेसम्म पनि म यहाँ नै छु। अनि म चाहिँ कहिले पनि कसैलाई पनि तपाईँहरू बाहिर जानु चाहिँ भन्दिनँ, अब्रोड जानु चाहिँ भन्दिनँ, हामी नेपालमा नै केही गर्न सक्छौँ। स्पेसली यो फिल्डमा भनौँ न अलिकति गाह्रो त छ, तर लगन एउटा प्यासन भयो भने, मेहनत गऱ्यो भने यही ठाउँमा नै धेरै कुराहरू गर्न सक्छौँ होइन। पहिला पहिला अलिकति गाह्रो थियो होला, तर अहिले चाहिँ सजिलो नै छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि म चाहिँ अब केही गर्छु, अझै केही आफ्नो ट्यालेन्टलाई प्लस हार्डवर्क चाहिँ नेपालमै बसेर केही गर्छु भनेर सोचेर आएको छु। त्यही हो, तपाईँहरूको साथ पाएँ भने अझ धेरै प्रगति उन्नतिहरू अझै धेरै गर्छु होला। त्यही हो।
Okay, thank you. साथ दिनुहुन्छ प्रदीपजीलाई? Okay, thank you so much. किनभने मिडियाको साथ भएन भने अगाडि बढ्न गाह्रो छ। मिडियासँग दुश्मनी भयो भने पनि के हुन्छ त्यो त हामीले नतिजा देखिरहेको छौँ होइन धेरैको। So thank you so much. अरू केही बोल्न चाहनुहुन्छ?
तपाईँहरूको केही सुझाव अथवा चाहिँ तपाईँहरूको क्वेसन छ भने डेफिनेटली प्रदीप भाइ र म तपाईँहरूलाई क्लियर गर्ने कोसिस गर्नेछु। डाउनलोड पनि भइराखेको छ। यही नै हो मेरो लागि चाहिँ। टोटली यो मैले अहिलेसम्म गाइराखेको गीतभन्दा यो अलिकति छुट्टै प्याटर्नको छ। मैले मेरो कोसिस गरेँ, मैले सुरुमा भनेँ, यो साङ्गीतिक क्षेत्र तपाईँको एउटा चाहिँ अथाह महासागर हो। यो कहिले पनि ग्रेजुएट नहुने विषय हो। यसमा लागेको अब यो अलमोस्ट 24-25 वर्षको अन्तरालमा अझै पनि सिक्दैछु। मैले खासै केही जानेको जस्तो लाग्दैन मलाई, तर जुन प्रकारको जेनेरेसनको डिमान्ड छ नेपाली साङ्गीतिक क्षेत्रमा, त्यसलाई चाहिँ थोरै 5% भए पनि म्याच गरौँ भन्ने हिसाबले एसोसिएट भाइ लगायत हाम्रो रिकेश गुरुङ भाइ हामीहरू बसेर एउटा काम गर्ने कोसिस गऱ्यौँ र त्यो काम देख्ने लागि उहाँले भन्नुभयो भिडियो हेर्न अब चाहिँ हुँदै पनि सायद हेर्न पाउनु पनि हुन्छ होला, अनि त्यो भएको भए अझ बेटर हुन्थ्यो, तर नहुँदै म तपाईँहरूलाई थोरै एक्सप्लेन चाहिँ गरिदिन्छु। Once again welcome to my heart, specially तपाईँहरू सबैलाई welcome again. यसरी माया गरिदिनु भएको छ, यो साथ सहयोग हामी कहिले पनि बिर्सिँदैनौँ। अघि उहाँले भन्नुभयो यसरी हामी विदेशमा बस्ने नेपालीलाई आएको बेलामा तपाईँहरूको जुन प्रकारको साथ सहयोग पाएको छ यो चाहिँ एकदमै अनुसरणीय छ। यसको कुनै पनि शब्दमा व्यक्त गर्ने कुनै पनि यसको तराजु छ जस्तो मलाई लाग्दैन। सो यही नै हो हामी नेपालीहरूको एट्याचमेन्ट, यही नै हो हाम्रो इमोसनल, हाम्रो ब्लड भनेको जस्तो लाग्छ मलाई। गीत एकदम राम्रो गर्ने कोसिस गरेको छु र भिडियोको बारेमा चाहिँ मलाई चाहिँ अति नै मन परेको छ, तर अहिले चाहिँ सुकसुक चाहिँ देखाउन नपाएकोमा छ। जस्ट युट्युबमा चाहिँ गइसकेको छ, भर्खर 2 बजी हामीले चाहिँ प्रिमियर हुने अटो रिलिजमा राखेका थियौँ। सो प्रदीप भाइसँग काम गर्दाखेरि चाहिँ मलाई एक प्रकारको कस्तो खालको सेटिस्फ्याक्सन मिल्यो भने चाहिँ हजुरलाई नै भन्यो, तपाईँ सबै लगायतलाई भन्यो। नेपालमा चाहिँ नेपालको कन्टेक्समा चाहिँ के छ भने अलिकति नाम कमाए पछाडि, अलिकति चले पछाडि चाहिँ त्यहाँबाट चाहिँ अब मैले चाहिँ पछाडि फर्केर हेर्नु पर्दैन कि भन्ने खालको साथीहरू, आर्टिस्ट मेरै साथीहरू धेरैजना हुनुहुन्छ होइन। स्पेसली अब धेरैजना त्यस्तो हुनुहुन्छ, तब यहाँ थाहै भएको कुरा हो। मैले उहाँलाई चाहिँ त्यो चाहिँ उहाँमा 1% पनि पाएन र काममा त्यति धेरै क्युरियोसिटी गरेर काम गर्नुहुँदो रहेछ। र सृजन रावल भाइ, उहाँहरू बहिनीहरू सबैलाई एकचोटि एकदमै तालीको चाहिँ म डिमान्ड गर्न चाहन्छु। उहाँ एकदमै जाडो थियो, त्यो जाडो मौसममा पनि उहाँहरूले चाहिँ हुन्छ नि अब त्यो फिल नगरिकन काम गर्नुभयो, यसको लागि धन्यवाद छ यहाँहरूलाई, यहाँहरूको इन्टायर टिमलाई नै। अनि म पनि अहिले नेपालमै केही गरौँ, विदेश बस्नुपर्छ एउटा आफ्नो घरमा सबैको ब्याकग्राउन्डमा त्यही हो, पैसाको अभावको कारण कहिलेकाहीँ त्यस्तो हुन्छ। Thank you so much. म कालो मान्छे होइन, फेरि लाइटमा आउनुमा चाहिँ हल्का सेतो देखिन्छ। Thank you so much बहिनी लाइटको अफरको लागि। यहाँहरू सबैलाई यसरी दुःख दिनुको कारण चाहिँ welcome to my heart आज हामी सब तपाईँहरू सबैको माझमा ल्याउँ भनेर हो। र हामीहरू हाम्रो टिमले काम गर्ने कोसिस गऱ्यौँ र तपाईँहरू बिना यो चाहिँ संसारभरि फैलाउनमा एकदमै चाहिँ तपाईँहरूको साथ बिना यो सम्भव नभएको कारणले यो जाडो महिनामा मैले तपाईँहरूलाई दुःख दिएँ। र यति धेरै साथीहरू प्रत्येक जुन कल गरे सबै कल चाहिँ रिस्पोन्स भयो र सबै साथीहरूले यसरी आइदिनु भयो। यसको लागि तपाईँहरू सबैलाई मैले नमन गर्न चाहेँ। तपाईँहरूको माया यति धेरै पाइराखेको छु भने मैले चाहिँ फिल फर्स्टचोटि गर्न पाएँ। यही ठाउँमा लास्ट इयर पनि चाहिँ तपाईँको चाहिँ एउटा एल्बम विमोचन गरेको थिएँ। डेफिनेटली म विदेशमा बस्छु, तर अहिले चाहिँ नेपालमै बस्छु र नेपालमै तपाईँहरूसँगै मिलेर केही गर्छु भन्ने सोचले फर्केको छु।
यो चाहिँ नि सिलुजीले बोल्ने मौका दिनुभयो। मैले बेला चाहिँ यहाँहरूलाई मेरो एडभर्टाइज पनि गरिहालेको। नेपाटेक ग्रुप भनेको चाहिँ तपाईँको एउटा सोलर कम्पनी हो, जो नेपालकै फर्स्ट चाहिँ नि भ्याकुम ट्युब कम्पनी, 19 वर्षसम्म अहिलेसम्म यो सबैको माया कमाउन सफल। त्यसैमा इङ्गेज भएर म आफू पनि पेट पाल्ने काम गरिराखेको छु र गीत सङ्गीतको स्टुडेन्ट म जहिले पनि केही सिकेर केही पस्काउने मेरो जमर्को सदैव रहिरहेको छ। र यही सिक्ने क्रममा मेरो साथीहरूले भन्नुभयो, तपाईँले अब त्यो खालि त्यो आधुनिक गीतहरू त्यस्तो पुरानो पुरानो गीत गर्नु, अहिले यो युथको लागि अलिकति डाङ डाङ डुङ टाइपको गीत पनि आउनु पऱ्यो भन्ने चाहिँ सबैजनाको राय भए पछाडि म गीत बनाइसकेपछि प्रदीप लामा the next team खोज्दै पुगेँ र फाइनली the next टिमसँग काम गरेर चाहिँ आज तपाईँहरूलाई देखाउनलाई उत्सुक छु। सो रेडी भएको हो।
यो अथवा च्यालेन्जिङ थियो, त्यो अलिकति केही कुरा हामी सुन्नेछौँ।
फर्स्टमा सरी डिस्टर्ब गरेँ होइन, यतिको इन्ट्रोडक्सनले उहाँलाई पुग्दैन जस्तो लाग्छ। जति पनि डान्सिङ सङहरू छ, राहुलजीको भयो, कार्टुन स्क्रिप्टको भयो, भीमफेदी गाइज भयो, त्यस्तै गरी मेरो पनि नेपाल आएदेखि जति पनि सिनेमाटोग्राफी प्लस एडिट भिडियो जति पनि सम्पादनहरू गर्नुहुन्छ।
हाम्रो क्यामेराम्यान भाइ, आज हामीले एउटा गल्ती चाहिँ के भन्छ, पेन ड्राइभमा ल्याउनु बिर्सेछौँ। हामी फेरि कसैले पनि सम्झेन, यसले गर्दाखेरि हामी सबैले गाली खानेवाला।
जरुरी छ, किनभने उहाँहरूको साथ बिना, किनभने टिम वर्क हो नि त, हरेक कामहरू टिम वर्क हो। तपाईँ आफूले पनि कुनै कार्यक्रम बनाउनुहुन्छ भने तपाईँ आफूले मात्र गरेर त्यो चल्दैन पनि।
त्यहाँ नछुनुहोस् है, अहिले यहाँ
Team work is most important. So हामीसँग हुनुहुन्छ the next टिमबाट प्रदीप लामा, त अब यसको लिडरै भइहाल्यो है। सुनिता लामा, सरिता लामा, मन्जु तामाङ, सृजन रावल, अङ्कुश शाही, मैले सबैको नाम आउँदैन मलाई, सबैजना हामी माझमा हुनुहुन्छ। सो सबैजनाले यो टिमको लागि एकपटक फेरि जोरदार ताली बजाइदिनु।
हजुरले चाहिँ प्रदीप लामा र एलिजालाई नै रोज्नुको कारण चाहिँ के छ? चर्चामा चलिरहेकोहरूलाई चाहिँ रोज्दाखेरि थप चर्चा पाउँछु भनेर हो या आफैले मन परेर हो?
Good question, thank you. मेरो रोजाइमा त्यस्तो थिएन। The next टिमसँग एउटा काम गर्छु भनेर चाहिँ मैले एउटा मनमा एउटा चाहिँ सपना चाहिँ पालिराखेको थिएँ। अब म युएसमा बस्ने थिएँ, म पहिलादेखि नै त्यो च्यानलमा सब्सक्राइब गरेर हेरिरहेको हुन्थेँ। र अघि नै सिलुजीले भन्नुभएको जस्तै प्रत्येक भिडियोमा अलिकति मेहनत देखिन्छ र स्टेपहरू अलग अलग, सिमिलर नआएर अलग अलग जो उहाँले फेस गर्नुहुन्छ त्यो नै मलाई मनपर्छ। र प्रदीप लामाजी नेपालमा हुनुहुन्छ भने मलाई थाहा पनि थिएन। म चाहिँ यहाँ आएको 15-16 महिना भइसकेको थिएँ। अनि पर्पल स्टुडियोमा हाम्रो प्रकाश भाइ पनि यहाँ हुनुहुन्छ, हामी त्यहाँ कुराहरू राख्दाखेरि चाहिँ प्रदीप लामा चाहिँ नेपालमै छ भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ अनि म उहाँलाई भेट्नलाई धाएँ। त्यसपछि भेट भयो। अनि मैले चाहिँ उहाँलाई मेरो एउटा काम थियो, तपाईँसँग काम गर्ने मेरो एउटा चाहिँ सपना थियो, एकचोटि गीत सुनिदिनुहुन्छ कि, किनभने फेरि यो टिमले काम गर्दाखेरि पहिला त गीतै मन पर्नु पर्ने कुराहरू आउँछ। मैले गीत सुनाइदिएको थिएँ र गीत सुनाउने बित्तिकै उहाँले पुरा गीत नसुनिकनै यो काम म गर्छु भनेर भन्नुभयो। बाँकी उहाँले अहिले बोल्नुहुन्छ। र डेफिनेटली चर्चामा कमाउने कुराहरूमा भन्दा पनि म चाहिँ यो अब 25 वर्ष पुग्नु लाग्यो मैले एल्बम निकालेर कन्टिन्यू यो साङ्गीतिक क्षेत्रमा हिँडिरहेको। अहिलेसम्म मैले चर्चामा पाउनलाई कुनै पनि स्ल्याङ वर्डहरू युज गरेर, कुनै साथीलाई गाली गरेर, कुनै पत्रकार साथीलाई पनि अपशब्द प्रयोग गरेर त्यस्तो खालकोहरू चाहिँ म आउने आर्टिस्टमा म पर्दिनँ पनि। र म यो मेरो दुई तला सास रहन्जेल यो त्यस्ता दुस्साहस चाहिँ मबाट हुन्न। चर्चा कमाउनु अलग कुरा हो, चर्चा कमाइसकेपछि त्यसलाई मेन्टेन गर्नु कुरा अलग हो भन्ने कुरा चाहिँ म बुझ्छु। किनभने धेरै वर्ष चाहिँ हलिउड क्षेत्रमा बसेकोले मैले पनि केही कुरा सिकेको छु। सक्छ भने राम्रै कुराहरू गर्नु भनेर चाहिँ हो। अब गीत भाइरल हुनुपर्ने थियो, राम्रो खालको चर्चामा आउनुपर्ने त मैले अलिकति नराम्रो वर्डको गीतहरू पनि मार्केटमा फालफाल पाइरहेको हुन्छ, यहाँहरूलाई थाहै भएको कुरा हो। त्योबाट मैले चाहिँ भाइरल भएर चर्चा कमाउन सक्थेँ। त्यस्तो गीतहरू टन्न आउँछ मसँग, तर म अलिकति शब्दको कन्जुसी छु। यो गीतमा नै शब्द तलमाथि धेरै हेरफेर भएको छ। म चाहिँ किनभने यो चर्चा आउनुभन्दा पनि राम्रो काम गरौँ। यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने तपाईँहरूको देब्रेपट्टिको पिलिपिलीमा चाहिँ साँच्चैको अलिकति भए पनि ठाउँ पाऊँ र पाइराखौँ भन्ने गायकमा पर्छ। त्यही कारणले म चर्चामा चाहिँ भएन। तर अब डेफिनेटली the next होइन, त्यसै गरी चाहिँ राहुल भाइको अनि चाहिँ अब कार्टुन क्रुज भीम फेदीसँग काम गर्ने सबैको चाहना हो, सबैको सपना भइहाल्छ। अनि यो गीत चाहिँ मलाई जुर्यो यसपालि।
प्रदीप लामासँग, उहाँ पनि ठ्याक्कै यता आउनुभएको, म पनि।
चर्चामा आउने मन त हुन्छ होला नि त?
यस्तो हो, अब चर्चा भन्नाले यस्तो हुन्छ, अब जस्तो कतिपय साथीहरू मैले नेपालमा देखेको चाहिँ चर्चा कमाउँ अनि देश विदेश घुमेर पैसा कमाउँ अथवा स्टेज चढौँ भन्ने हिसाबले हुन्छ होला। तर मैले चाहिँ तपाईँको यो ग्लोबल अलमोस्ट 3 राउन्ड जति लगाइसकेँ, त्यो कारणले पनि मलाई खासै त्यति लोभ पनि लाग्दैन। दोस्रो कुरा फेरि म चाहिँ कन्सर्टमा मान्छेले गीत गाउनु बोलाएर मलाई चाहिँ त्यहाँ गएर उनीहरूले चाहिँ 25-30 हजार पे गरेन मलाई चाहिँ नोक्सान हुन्छ। कारण किनभने मैले अघि नै भने मैले इन्भेस्ट गरेको कम्पनीमा म 3-4 घन्टा मात्रै एब्सेन्ट हुँदाखेरि त्यता अलिकति त्यो इन्कमले पनि यता अलिक बढी घाटा हुने भएकोले म त्यति धेरै कन्सर्ट पाओस् भनेर लोभ गर्ने गायक पनि पर्दिनँ र डेफिनेटली अलिअलि आश त भइ नै हाल्छ। अनि भ्याएको बेलामा चाहिँ कन्सर्ट चाहिँ हुन्छ। यसपालि नै युके टुर फेरि हुँदैछ। त्यही हो, तर चर्चामा आउने आश हुँदा हुँदा पनि चर्चामा आउनु लागि जे पाए त्यो चाहिँ म अलिकति सोचेरै गर्छु।
ओके, अर्को क्वेसन चाहिँ प्रदीपजीलाई, जुन अघि सरले भनिसक्नु भयो होइन, पुरै गीत नसुनिकन चाहिँ ओके भन्नुभएछ, किन त्यो कुन चाहिँ शब्दहरूले चाहिँ छोयो हुन्छ नि, गीतको बोलै त्यस्तो राम्रो छ, कुन चाहिँ शब्दहरूले चाहिँ छोएर चाहिँ पुरै नसुनिकन ओके भन्नुभयो?
गीत सुन्दाखेरि फर्स्टमा म्युजिक जुन स्टार्टिङ थियो नि, त्यो ट्यान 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 त्यो जुन एउटा छ रिदम, त्यो स्टार्ट हुँदाखेरि नै त्यो रमाइलो खालको भाइब दिइसकेको थियो गीतले। अनि जुन एउटा पन्चिङ लाइन छ welcome to my heart भनेर, त्यो आउँदाखेरि त I was like already कि रेडी, ल यो प्रोजेक्ट चाहिँ म गर्छु भनेर भइसकेको थियो। अनि बिचको म्युजिकहरू पनि राम्रो थियो, सो मैले लाइक एकदमै ओभर एक्साइटेड नै भएको थिएँ त्यति बेला फर्स्टचोटि त्यो हाफ सङ सुन्दैमा। अनि हेडफोन निकालेर दा ल यो गीत चाहिँ म गर्छु जसरी पनि, त्यसरी कुरा भएको थियो हाम्रो।
So okay, thank you.
पहिला चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु।
Thank you.
यो केही समय अगाडि चाहिँ कुनै पनि च्यानलमा आबद्ध डाइरेक्टरहरूले चाहिँ भिडियो बनायो भने चाहिँ चल्ने कुरा थियो। यति बेला तपाईँहरू न मिडिया न केही होइन, आफ्नो एउटा चाहिँ ग्रुप चाहिँ जोइन गरेर चाहिँ काम गरिरहनु भएको छ होइन। र विभिन्न ग्रुपहरू छ, ग्रुपहरू चाहिँ तपाईँको छुट्ने फुट्ने कुराहरू चाहिँ मिडियामा आइरहेको छ। तपाईँको आफ्नो ग्रुपको बारेमा के भन्नुहुन्छ?
मेरो स्टार्टिङ जुन जालमादेखिको एउटा भनौँ द नेक्स्टको स्टार्टिङ त्यहाँबाट भएको हो होइन। त्यति बेलाको फाउन्डर मेम्बरहरू अरू नै हुनुहुन्छ जो यहाँ अहिले नेपालमा हुनुहुन्न, उहाँहरू अस्ट्रेलियामै हुनुहुन्छ। अनि म यहाँ नेपालमा जस्तो कि मैले लगभग 3-4 इयर्स चाहिँ उता नै काम गरेँ जुन मेरो पुरानो मेम्बरहरूसँग। तर नेपालमा चाहिँ अब सबैजना सँगै आउनलाई चाहिँ सम्भव छैन र मलाई चाहिँ नेपालमा आएर यहाँको भिडियो मेकिङ प्रोसेसहरू बुझ्न मन लागेको थियो, यहाँको कसरी गरिन्छ कामहरू होइन। अनि त्यही भएर सबैजना आउन नमिल्ने भएको भएर तर काम पनि गर्नै परिहाल्यो। सो त्यो हिसाबले चाहिँ मैले नयाँ भाइहरू राखेर, जस्तै कि अहिले मेरो असिस्टेन्ट कोरियोग्राफमा हाम्रो सृजन रावल छ यहाँनिर, सबैभन्दा 6 फुट 3 इन्च अग्लो है, उसलाई चाहिँ लाइक उसलाई पनि एकचोटि प्लिज भाइ।
एकचोटि उठिदिनु पर्यो।
सो लाइक सबैजनाबाट चाहिँ मैले जहाँ गए पनि माया नै पाउँछु होइन। अनि भाइ बहिनीहरू पनि एकदमै उनीहरू अन्डरग्राउन्ड बेस्ट डान्सर्सहरू हो। अरू भिडियोहरू त प्रायः त्यति देखिनुहुन्न, तर मेरो भिडियोको लागि चाहिँ आएर एकदमै मजाले हेल्प गरिदिनुहुन्छ। अनि यो टुट्ने फुट्ने तपाईँले भन्नुभयो, त्यो चाहिँ मेरो ग्रुपमा चाहिँ त्यस्तो खालको अहिलेसम्म कुराहरू पनि चलेको छैन। तर मलाई चाहिँ यदि त्यो केही भइहाल्यो भने पनि कसैको कुनै ग्रुपमा अथवा मेरै ग्रुपमा केही भयो भने त्यो चाहिँ नर्मल नै जस्तो लाग्छ है, किनभने सकेसम्म कम्प्रोमाइज गरेर मिलेर अगाडि बढ्ने हो। तर होइन, इच्छा यदि फरक छ, विपरीत भनौँ न, व्यक्तिको इच्छाहरू फरक हुन्छ, यदि इच्छा नै छैन अगाडि बढ्नलाई भने त्यो आफ्नो चोइस हुन्छ, अगाडि जसरी बढ्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
सिनियरले जुनियरहरूलाई चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति स्पेस नदिने भन्ने कुराहरू छ नि त।
सायद होला त्यस्तो पनि हुन्छ होइन। त्यही हो, त्यही सोचाइमा अलिकति नमिल्ने हो। सँगै हिँड्दाखेरि दाजु र मेरो पनि कहिलेकाहीँ सँगै जाँदाखेरि दाजुलाई उता जान मन लाग्ला, मलाई यता जान मन लाग्ला होइन। त्यो ग्रुपमा धेरैजना भइसकेपछि विचारहरू फरक हुन्छ, सकेसम्म सँगै अगाडि गएको राम्रो। तर सिनियरले जुनियरलाई हेप्ने त्यस्तो चाहिँ अब त्यो मेरो ग्रुपमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
अस्ट्रेलियामा तपाईँको आफ्नै ग्रुप छ, यहाँ अलिकति फरक ग्रुपसँग काम गर्नुभयो, कति सजिलो अप्ठ्यारो के भयो?
होइन, उता पनि सजिलो थियो। उता चाहिँ टेक्निकली अलिक गाह्रो हुन्थ्यो काम गर्दाखेरि, किनभने इक्विपमेन्टहरू, रिसोर्सेसहरू त्यो पाउन धेरै नै गाह्रो हुन्थ्यो। तर यहाँ चाहिँ टेक्निकल म्यान पावरहरू, रिसोर्सेसहरू एकदमै कलेक्ट गर्न सजिलो हुन्छ। तर ग्रुपको हिसाबमा चाहिँ उता पनि सेम हो, यता पनि सेम हो। सबैजना जे होस्, मैले काम गर्नुभन्दा अगाडि अडिसन लिएर डान्स कस्तो छ, स्टाइलहरू कस्तो छ, मेरो स्टाइललाई सुहाउँछ कि सुहाउँदैन त्यो सबै हेरेर मात्रै म डान्स चुज गर्छु। सो त्यही भएर सजिलो भएको थियो खासै।
बम्बु दाई पनि युएस बस्नुहुन्छ प्रायः जसो, तपाईँ पनि अस्ट्रेलिया बस्नुहुन्छ। एउटा कलाकारको लागि देश के रहेछ, विदेश के रहेछ?
यो चाहिँ अलिकति गहिरो क्वेसन आयो। प्लिज।
यस्तो हो, यसको जवाब त दिन नसक्ने होइन, तर म साथी तपाईँलाई साथी गर्छु। यस्तो हो, कलाकार भनेको तपाईँको एउटा हुन्छ नि, एउटा जो एउटा म थिम मान्न चाहन्छु, जुन चाहिँ यो पवन चामलिङज्यू भर्खरै सिक्किमको चाहिँ मुख्यमन्त्री भर्खरै यसपालि 25 वर्ष पछाडि उहाँ निवर्तमान हुनुभएको छ। उहाँ चाहिँ एकदमै डक्टर पनि हो र अर्को कुरा चाहिँ उहाँ चाहिँ तपाईँको यो गीत सङ्गीत क्षेत्रमा एकदमै त्यो पोलिटिक त छँदैछ। उहाँको एउटा भनाइ के छ भने, यदि तपाईँ दिदीबहिनीको लागि यो चाहिँ, यदि तपाईँ श्रीमान रोज्नु चाहनुहुन्छ भने, लेडिजको लागि उहाँले भन्नुभएको, यदि श्रीमान रोज्न चाहनुहुन्न भने चाहिँ सबभन्दा पहिला चाहिँ त्यो तपाईँले मन परेको बोयफ्रेन्ड होस् चाहे चाहिँ अब त्यो मग्नीमा आएको होस्, त्यसलाई चाहिँ सोध्नु अरे के गीत सङ्गीत मनपर्छ पर्दैन, सुन्नुहुन्छ कि हुन्न भनेर। अनि यदि उहाँले चाहिँ जवाबमा तपाईँलाई अँ म गीत सङ्गीत एकदमै मन पराउँछु, सुन्छु भन्यो भने चाहिँ तुरुन्तै यस गरिदिनु रे। कारण किन भन्दाखेरि गीत सङ्गीत सुन्ने मान्छेको मन चाहिँ कोमल हुन्छ। अर्को कुरो, दोस्रो कुरा, गीत सङ्गीतले मेडिटेसनको काम त गर्छ नै, त्यस पछाडि गएर गीत सङ्गीतले हाम्रो देशको माटो बोल्छ है। उकाली ओह्राली, झरना, नाला, धारा, पँधेरो, हाम्रो चाहिँ जुन हामी हुर्केर आयौँ हाम्रो ब्याकग्राउन्ड, अहिले तपाईँ हामी यो 21औँ शताब्दी युट्युबको, अहिले चाहिँ हामी टिकटकको जमाना भए पनि हाम्रो ब्याकग्राउन्ड त्यहाँ हो। त्यसलाई समेटेर त्योसँग एट्याच हुने चाहिँ कलाकार हो। त्यही कारणले त्यस्तासँग चाहिँ तपाईँको जीवनसाथी रोज्नुभयो भने चाहिँ तपाईँलाई जीवनभरि सुख लाग्छ भन्ने हुन्छ अरे। अनि जसले गीत सङ्गीत सुन्दिनँ, म त कहिले काहीँ मात्रै सुन्छु भन्यो भने तपाईँसँग बिहेको लागि म विचार गरौँला भन्ने भन्नुपर्छ होइन। अनि गीत सङ्गीत नै सुन्दिनँ, म चाहिँ बढी पढ्छु भन्यो भने चाहिँ उहाँ चाहिँ अब डेफिनेटली 65 भन्दा अगाडि नै उहाँको डेथ हुन्छ भन्ने कुरा चाहिँ अब वर्ल्डमा साइन्टिस्टले पनि प्रुभ गरेको छ नि त होइन। सो त्यो भएपछि त अब उमेरमै चाहिँ किन सेतो साडी लाउने, सो फेरि एट्याच पनि हुँदैन। त्यो कारणले भने चाहिँ हो यस्तै हो। विदेशमा म अमेरिकामा थिएँ, डेफिनेटली म अमेरिकामा राम्रै कम्पनीमा काम गर्छु। मलाई देख्ने धेरै साथीहरू हुनुहुन्छ युएसमा पनि, एक दुईजना साथीहरू यहाँ पनि हुनुहुन्छ जो मलाई तल भेटेँ। यस्तो हुँदो तपाईँको यो पैसा कमाउनु अलग कुरा, तर यो कला क्षेत्रमा हामी यो कलाको स्टुडेन्ट भइसके पछाडि त्यो मनको त्यो किरा हुन्छ नि, त्यो सङ्गीतको किरा, त्यो चाहिँ अलग, त्यो कहिले पनि कम्पेयर नहुँदो रहेछ। यतापट्टि तपाईँलाई पैसाको चाङ, यतापट्टि तपाईँलाई राम्रो गीत राख्यो भने तपाईँ हाम फालेर त्यो गीतपट्टि नै जाउँ जस्तो फिल हुन्छ। त्यही कारणले गर्दा डेफिनेटली म मात्रै नभएर सिङ्गो कलाकार साथीहरू सबैजनाहरू नै देशप्रति, देशको माटोप्रति सधैँ मिस गर्नुहुन्छ होला। मैले जस्तै प्रदीपजीले मिस गर्नुभयो, मैले धेरै साथीहरूले गर्दै हुनुहुन्छ। युएसमा पनि अब हामी धेरैजना साथीहरू छौँ, त्यहाँ जगदीश समाल, यामबर, गौरी दिदीदेखि लिएर हामी लगायत प्रेमराजा महत दाई, हामी सबैजना त्यहाँ छौँ। हामी प्रत्येकचोटि हाम्रो कुरा भएर आउँछ, हामीलाई प्रत्येक घन्टाको समाचार सुन्नुपर्छ नेपालमा के भयो भन्ने कुरा। नसुने पनि हुन्थ्यो, हामी जहाँ बस्छौँ त्यहाँको सुन्नु पऱ्यो, तर वास्तवमा नेपालको समाचार सुन्नु होला, किनभने देशको माया त्यो एट्याचले गर्दाखेरि देश फर्काइँदो रहेछ। र देशमा फर्किसकेपछि डेफिनेटली अघि उहाँले भने जस्तो यहाँ इक्विपमेन्ट पनि सजिलो र यहाँको साथीहरू पनि अब धेरै भाषा मिल्ने अनि हाम्रो सेन्टिमेन्ट मिल्ने, तपाईँलाई कहीँ दुख्यो भने हामी सबैलाई दुखेको फिल गर्ने, त्यो कारणले पनि हुन्छ।
Thank you.
धन्यवाद।
Any questions?